So hello and namaste to you all. This is my second video for first है त। फर्स्ट निकाल्नको लागि जुन कम्प्युट फर्स्ट निकाल्नु पर्ने छ, जसलाई सिन्ट्याक्स एनालाइसिस पनि भनिन्छ, त्यसको लागि त यो सेकेन्ड भिडियो रहेको छ। यो सेकेन्ड नम्बर क्वेसन लिएर आएको छु, सेकेन्ड इक्जाम्पल लिएर आएको छु। So don't forget to subscribe. So find first भनेको छ है त। फर्स्ट निकाल्नको लागि यो अलिकति फर्स्ट क्वेसन भन्दा अलिकति डिफ्रेन्ट रहेको छ। अब यसको लागि चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अघिको के भनेको थिएँ मैले, सिम्पली हामीले यसको पछाडिपट्टिको लिँदै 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 जाने अनि फर्स्ट बनाउने भनेको थियौँ। त्यति बेला के थियो, आर र एस मात्रै थियो भने यति बेला E, E dash, T, T dash, F रहेको छ। यो चाहिँ हामीलाई क्वेसन सोधिएको पनि छ इक्जाममा है त, मोडल क्वेसन्समा है त। सो हजुरहरूले यहाँ ध्यान दिएर हेर्नु होला है त। अब हाम्रो फर्स्ट छ, फर्स्टमा हामीले के गरेको छौँ, यो सबैभन्दा सुरुमा हामीले यो तलबाट स्टार्ट गर्नुपर्ने हुन्छ है त। सो तलबाट स्टार्ट गर्दा के छ, ब्राकेट ई अनि ब्राकेट छ है। यो हामीले पहिला गरेको हो। त्यसपछि हाम्रो के भयो, ब्राकेट ई ब्राकेट, त्यसको के हुन्छ मैले भनेको थिएँ सिन्ट्याक्स पनि युज हुने कारणले गर्दाखेरि के भयो, यो अगाडिको छ नि ब्राकेट, यसलाई नै हामीले फर्स्ट भनेर लिन्छौँ। अब त्यसपछि हाम्रो के आउँछ, आइडीको पालो आउँछ। अब आइडीको पालो आउँदा के भयो, आइडी भनेको त एउटा मात्रै छ, सो आइडी भनेको के भयो, आइडी नै हाम्रो फर्स्ट हुनेछ। अब त्यसपछि हाम्रो यो दुईटाको भित्र गरिसकेपछि हाम्रो के आउँछ, यो एफको निकाल्नुपर्छ। अब यो एफको फर्स्ट निकाल्दाखेरि के हुन्छ, मैले भनेको थिएँ भित्रको दुईटालाई केले जोडेको छ, दुईटा बिचमा जोड्नु पर्यो नि त, भनेपछि ई को युनियन आइडी भनेपछि के भयो, सी र आइडी भयो। अब त्यसै गरी हाम्रो यहाँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नु सक्नुहुनेछ, फेरि यहाँ टी ड्यासको निकाल्नुपर्ने हुन्छ है त। अब यो एफटी ड्यास एस्ट्रिक पनि छ भनेपछि हामीले यो गऱ्यौँ। अब यो गर्दा के भयो, फर्स्ट एस्ट्रिक भयो, किनभने एस्ट्रिक भनेकै हाम्रो फर्स्टमा छ नि त। फर्स्ट भनेको के अरे, फर्स्टमा जे छ त्यही भयो भनेपछि हाम्रो के भयो, फर्स्टमा एस्ट्रिक छ, एस्ट्रिक नै भयो है त। अब त्यसपछि हाम्रो अर्को आउनेछ एप्साइलम। मैले भनेको थिएँ नि एउटा मात्रै भएपछि के भयो, त्यो फर्स्ट भनेको त्यही भयो। अब एउटै छ त फर्स्ट पनि त्यही हुन्छ भनेपछि यसको पनि भयो। अब हामीले टी ड्यासको के गर्ने, युनियन निकाल्ने भनेपछि हाम्रो दुईटामा यो दुईटा बाँडफाँड छ नि त, सो एस्ट्रिक कमा एप्साइलम, यसरी टी ड्यास निकाल्छौँ। अब टिई ड्यास निकाल्ने भनेको छ। अब टिई ड्यास निकाल्ने भनेपछि हाम्रो के भयो, हामीले टी ड्यास निकालिसक्यौँ। अब हामीले के निकाल्नु पर्ने अरे, TE dash. So TE dash निकाल्नको लागि के गर्नुपर्ने हुन्छ, हामीले प्लस टिई ड्यास लेख्नुपर्ने हुन्छ है त। प्लस टी ड्यास लेख्ने भनेपछि प्लस टी ड्यास लेख्दा के हुन्छ, प्लस टी प्लस भनेको हाम्रो के हुन्छ, फर्स्ट फलो हुन्छ, ए फर्स्ट मात्रै हुन्छ है, सरी। अब हाम्रो के निकाल्नु पर्ने छ, अब अर्को भनेको ई ड्यास निकाल्नु पर्ने छ, किनभने हामीले टी ड्यास अलरेडी निकालिसकेको छौँ, टी पनि अलरेडी निकालिसकेको छौँ, एफ पनि अलरेडी निकालिसकेको छौँ। सो हाम्रो लास्ट निकाल्नु पर्ने छ ई ड्यासको, त्यो पनि निकालिदिइहाल्ने त होइन त। अब ई ड्यासको निकाल्दा के हुन्छ भन्दाखेरि प्लस र एप्साइलम हुन्छ भनेको छ। अब प्लस र एप्साइलम किन हुन्छ भन्दाखेरि ई ड्यास भनेको के छ, यहाँ अघि टिई ड्यासको हामीले अगाडि गरेको थियौँ, प्लस लिएको थियौँ, अर्को भनेको एप्साइलन गरेको थियौँ। सो ई ड्यास भन्नाले के बुझिन्छ, अब हामीले प्लस कमा एप्साइलम भनेर चाहिँ हामीले ई को पनि ई ड्यासको पनि निकाल्यौँ होइन, टी ड्यासको पनि निकाल्यौँ, एफको पनि निकाल्यौँ। अब सर यो त एफ र टी ड्यासको त किन निकालेको, एफ र टी ड्यासको निकाल्नुपर्छ नि भन्ने हुन्छ नि त। अब यसको पर्खिनु है त, एफको हामीले अलरेडी निकालिसकेको छौँ भनेपछि एफको ठाउँमा के भयो, के छ, ब्राकेट र आइडी छ है त। भनेपछि के भयो, एफ त हामीले अलरेडी निकालिसकेको छौँ भनेपछि अब टीको ठाउँमा के छ भन्दाखेरि सी क ए ब्राकेट कमा आइडी, हजुर पनि झुकिनु होला, ब्राकेट कमा आइडी हुन्छ टीको ठाउँमा भने। अब ई, अब टी त मैले भने नि, टी भनेको त यो भयो। अब त्यसपछि ई भनेको त के हो त, टी र ई को युनियन है त, ई ड्यास। अब टीमा के छ हाम्रो, टीमा भनेको एफ र टी छ भनेपछि हाम्रो यहाँ टीमा के हुँदो रहेछ, त्यही same as it is bracket comma ID हुनेछ। That's all for.